दर्शकवृन्द नमस्कार। नेपाली कानुनी ज्ञानको तर्फबाट म अधिवक्ता हरि मैनाली। हामीहरूले विभिन्न विषयहरूमा फरक फरक व्यक्तित्वको माझ नेपाली कानुनी ज्ञानको सन्दर्भमा बहस चर्चा परिचर्चा गर्दै आएका छौँ। त्यसै सन्दर्भमा आज मुलुकी देवानी संहिता 2074 को परिच्छेद 8 अन्तर्गत रहेको धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी कानुन व्यवस्था के छ भन्ने विषयमा सामान्य जानकारी प्रदान गर्ने प्रयास गरिएको छ। हाम्रो यस संस्थाको हरेक कार्यक्रमहरू यहाँहरूले नेपाली कानुन आइडी फेसबुक आइडीमा, युट्युबमा र अभियान टेलिभिजनमा प्रत्येक आइतबार, मङ्गलबार र बिहिबार बेलुका 6 बजे प्रसारण हुँदै आइरहेको छ। यहाँहरूले यस कार्यक्रम उक्त मिडियाहरूबाट पनि हेर्न सक्नुहुन्छ। र हाम्रो उद्देश्य, हाम्रो कानुनी ज्ञान नामक संस्थाको उद्देश्य यहाँहरूले परिवर्तित सन्दर्भमा आएका नयाँ कानुनहरू के छन् र यी कानुनको जानकारी हामीले कसरी लिनुपर्छ र कानुनको ज्ञान हामीले प्राप्त गर्नको लागि आवश्यक रूपले कानुनका विषयहरूलाई हामीले कसरी बुझ्नुपर्छ भन्ने विषयमा प्रकाश पार्ने हाम्रो मुख्य उद्देश्य हो, जसले गर्दा यहाँहरूले कानुनका साधारणभन्दा साधारण ज्ञान पनि प्राप्त गरेर कानुनलाई पालना गर्दै सभ्य र शान्त समाज निर्माण गर्दै घर परिवारमा आउने कानुनी झन्झटहरूबाट मुक्त हुनको लागि पनि यस कार्यक्रमले सहयोग गर्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ। त्यसैले आज हामी धर्मपुत्र वा धर्मपुत्र सम्बन्धी व्यवस्थाको कानुनी व्यवस्था के छ भन्ने विषयमा जाँदैछौँ। धर्मपुत्र वा धर्मपुत्री जसको आफ्नो छोरा वा छोरीको जन्म हुँदैन र ती व्यक्तिहरूलाई आफ्नो सहारा आवश्यक पनि हुन्छ। आवश्यक भएको अवस्थामा धर्मपुत्र वा धर्मपुत्री कानुन रूपले नै नियुक्त गर्न सकिन्छ भनेर कानुनले व्यवस्था गरेको छ। धर्मपुत्र वा धर्मपुत्री नियुक्त गरिसकेपछि आफूले जन्म दिएको छोरा वा छोरी बराबरको दायित्व, कर्तव्य र जिम्मेवारी दुवै पक्षले पुरा गर्नुपर्छ भन्ने कानुनले व्यवस्था पनि गरेको छ। आफ्नो सन्तान नभएको अवस्थामा आफूले धर्मपुत्र वा धर्मपुत्री राख्न चाहेको अवस्थामा धर्मपुत्र वा धर्मपुत्री बस्ने व्यक्तिको पनि मन्जुरी भएको अवस्थामा धर्मपुत्र कानुन अनुसारै राख्न सकिन्छ। कानुनले नै धर्मपुत्र यसरी राख्ने, यसरी राख्न सकिन्छ भन्ने प्रष्ट व्यवस्था गरिएको छ। धर्मपुत्र वा धर्मपुत्री राख्दाखेरिमा नाता भएसम्म नजिकको नाताबाट राख्दाखेरि अझै पारिवारिकबाट प्रभावकारी हुन्छ भनेर धर्मपुत्र राख्दा पनि एउटा नाताको स्टेप स्टेप गरेर निर्धारण गरिएको छ। पाएसम्म भएसम्म धर्मपुत्र त्यही नाताबाट राख्दाखेरि परिवार अझै राम्रो हुने र परिवारमा एडजस्ट हुनको लागि पनि सजिलो हुने हिसाबबाट धर्मपुत्र वा धर्मपुत्री राख्नुपर्छ भनेर कानुनले पनि व्यवस्था गरेको छ। यसरी हेर्दाखेरि धर्मपुत्र वा धर्मपुत्री जसले राख्छ ती व्यक्तिहरूले आफ्नो छोरा वा छोरी छ भनेदेखि धर्मपुत्र वा धर्मपुत्री राख्न सकिन्न। आफ्नो छोरा वा छोरी भएको व्यक्तिले धर्मपुत्र राख्न नसकेपछि छोरा हुनेले छोरा धर्मपुत्र राख्न सक्दैन, छोरी हुनेले छोरी धर्मपुत्र राख्न सक्दैन भन्ने कानुनले प्रष्ट व्यवस्था गरेको छ। तथापि अंशबन्डा गरेर आफूले पाएको छोरा वा छोरी पृथकीकरणको रूपमा बसेको छ अथवा छुट्टा भिन्न भएर बसेको अवस्था छ, सम्बन्ध विच्छेदको अवस्थाबाट भिन्न भएर बसेको अवस्था छ भनी कानुनले नै आफ्नो छोरा वा छोरी भएको व्यक्तिले पनि धर्मपुत्र राख्न सकिनेछ भन्ने कानुन व्यवस्था गरेको छ। तर आफूले जन्म दिएको छोरा वा छोरी बुवा आमाबाट पृथक भएर भिन्दै बसेको अवस्थामा मात्रै कानुनले त्यस्ता व्यक्तिहरूलाई धर्मपुत्र राख्नको लागि मान्यता दिन्छ। होइन भनेदेखि कानुनले आफ्नो छोरा र छोरी भएसम्म धर्मपुत्र राख्न पाइँदैन भन्ने प्रष्ट व्यवस्था गरेको छ। धर्मपुत्र राख्दाखेरिमा पनि कम्तीमा पनि धर्मपुत्र राख्ने व्यक्तिको उमेर 25 वर्षभन्दा फरक हुनुपर्छ अर्थात् बढी हुनुपर्छ भनेर प्रष्ट गरेको छ। तर ब्लड रिलेसनभित्र, रक्त सम्बन्धभित्र कसैले कसैलाई धर्मपुत्र राख्दाखेरिमा यो उमेरको हद लागू हुँदैन भनेर कानुनले पनि संरक्षण गरेको छ। यसरी धर्मपुत्र राखिसकेपछि अर्थात् धर्मपुत्री राखिसकेपछि धर्मपुत्र राख्ने बाबु आमालाई धर्मपुत्र बस्ने छोरा वा छोरीले गर्नुपर्ने दायित्वहरू, संरक्षणहरू भनेका कुरा मान्नुपर्ने कुराहरू, आदर सम्मान गर्नुपर्ने कुराहरू गर्नै पर्छ। र धर्मपुत्र राख्ने बुवा वा आमाले पनि धर्मपुत्र बस्ने छोरा वा छोरीलाई आफ्नै छोराछोरी जस्तै गरेर कानुन रूपले त्यो आफ्नै छोराछोरी भयो, छोराछोरीलाई गर्नुपर्ने मनोरञ्जन, स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकताहरू गर्नुपर्ने दायित्वहरू पुरा गर्नुपर्दछ। यदि धर्मपुत्र राख्ने व्यक्तिले पुरा गर्नुपर्ने दायित्व पुरा गरेन भने धर्मपुत्र बस्ने व्यक्तिले छुट्टै बस्न पर्ने सक्ने कानुन व्यवस्था छ। त्यसैले धर्मपुत्र राख्दाखेरिमा र धर्मपुत्र बस्दाखेरिमा, धर्मपुत्री राख्दाखेरिमा अर्थात् धर्मपुत्री बस्दाखेरिमा यसलाई एडप्सन सन र एडप्सन डटर पनि भनिन्छ। यसरी राख्दाखेरिमा कानुनले तोकिएको प्रक्रिया पुरा गरेर मात्रै धर्मपुत्र राख्नुपर्छ। कानुनले तोकेको प्रक्रियाभन्दा बाहिर गएर धर्मपुत्र राख्नु हुँदैन। उमेर 25 वर्ष कम्तीमा नआएको हुनुपर्नेदेखि लिएर धर्मपुत्र राख्ने व्यक्ति मानसिक रूपले तन्दुरुस्त हुनुपर्छ, आर्थिक रूपले पनि क्यापेबल हुनुपर्छ। धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिले त्यो धर्मपुत्र राख्ने छोरा वा छोरीलाई कानुनी रूपले, सामाजिक रूपले, पारिवारिक रूपले उसको संरक्षण गर्न सक्छ र छोराछोरीलाई गर्नुपर्ने दायित्व पुरा गर्न सक्छ भन्ने अवस्था सिर्जना भयो भने र त्यहाँ कुनै पनि नराम्रा प्रकारका क्रियाकलाप हुन सक्ने सम्भावनाहरू देखिएन भने मात्रै धर्मपुत्र वा धर्मपुत्री राख्न सकिन्छ। यसरी धर्मपुत्र वा धर्मपुत्री राख्दाखेरिमा हरेक बुवा आमाले आफ्नै छोराछोरी सरह उसलाई मान्यता दिनुपर्छ र छोराछोरीले पनि आफ्नो बुवा सरह नै मान्यता दिनुपर्छ। त्यसरी धर्मपुत्र राख्दा पनि केही कुराहरू छन्, जस्तै 14 वर्ष पुरा गरेको हुनुपर्छ, तर आफ्नो नाता सम्बन्धभित्र धर्मपुत्र राख्नु पर्यो भने 14 वर्ष उमेर पुरा गर्नु पर्दैन। यसरी एउटा मात्र छोरा वा छोरीको रूपमा रहेकोले पनि कुनै कानुनी कन्डिसनमा मात्रै धर्मपुत्र लिन सक्छ, नत्र राख्न सक्दैन। यसरी हेर्दा धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिभन्दा माथिल्लो नाताको व्यक्तिलाई पनि धर्मपुत्र राख्न हुँदैन। त्यो नाताभन्दा माथिल्लो नाता, आफ्नो नाताभन्दा माथिल्लो नाताको व्यक्तिलाई पनि धर्मपुत्र राख्न हुँदैन। जस्तै छोराले धर्मपुत्र राख्नु पर्यो भने काका नाताकोलाई राख्न हुँदैन र गैर नेपाली नागरिकलाई पनि धर्मपुत्र राख्नु हुँदैन भन्ने कानुनी व्यवस्था छ। तर केही प्रोभिजनमा विदेशीलाई पनि धर्मपुत्र राख्न सकिने भन्ने कानुनले पनि प्रष्ट व्यवस्था गरेको छ। यसरी हेर्दाखेरि धर्मपुत्र राख्नको लागि त सहमति लिनु पर्यो, कानुनले तोकेका प्रक्रियाहरू पुरा गर्नु पर्यो। प्रक्रियाहरू पुरा गर्दाखेरिमा चाहिने आवश्यक कुराहरूलाई पहिले नै आपसी समझदारीमा तय हुनु पर्यो कि चाहिँ कुनै सङ्घ संस्थाले पालेको, बेसहारा भएको, उसको संरक्षक कोही पनि नभएको व्यक्ति छन् भनेदेखि सङ्घ संस्थाले पनि धर्मपुत्रको रूपमा पठाउन सकिने भन्ने कानुन प्रोभिजन देखिन्छ। तथापि धर्मपुत्र बस्ने व्यक्ति र धर्मपुत्र अर्थात् धर्मबाबु अथवा धर्म आमा पर्ने व्यक्तिको बिचमा कानुन रूपले नै बुवा र छोरा, आमा र छोरा अर्थात् बाउ र छोरी अर्थात् आमा र छोरीको नाता कानुन रूपले नै स्थापित गरिदिएको छ। जबकि त्यो धर्मपुत्र राख्ने व्यक्तिलाई, धर्मपुत्री राख्ने व्यक्तिलाई आफूले जन्म नदिएको भए पनि कानुन रूपले एक्सेप्ट गरिसकेपछि आफैले जन्म दिएको प्रकारका दायित्व र अधिकारहरू दुईटै पक्षलाई त्यो आकर्षित हुन्छ। यी कुरा कानुनले नै प्रष्ट व्यवस्था गरिदिएको छ। यसरी धर्मपुत्र वा धर्मपुत्रीको हक तथा अधिकारको विषयमा पनि व्यवस्था गरिएको छ। धर्मपुत्र वा धर्मपुत्रीको हक, अधिकार, दायित्व, जिम्मेवारी धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको छोरा वा छोरी सरह हुनेछ भनेर प्रष्ट कानुनी व्यवस्था गरेको छ। त्यसमा कुनै पनि प्रकारबाट हेला होचा र अपवाद गर्न पाइँदैन अथवा भेदभाव गर्न पाइँदैन। यसरी भेदभाव गरिएन भनेदेखि मात्रै उनीहरूको परिवारमा धर्मपुत्र र धर्मपिता, धर्मपुत्री र धर्मपिता अथवा आमाको बिचमा एउटा सौहार्दपूर्ण वातावरण सिर्जना हुन सक्छ। त्यो वातावरणबाट मात्रै परिवार र समाजलाई व्यवस्थित गर्न सकिन्छ भनेर कानुनले नै मनसायगत रूपमा यसलाई एक्सेप्ट गरेको छ। त्यही कारणले गर्दाखेरि धर्मपुत्र र धर्मपुत्री राखिसकेपछि उसले पालना गर्नुपर्ने यावत कुराहरू छन्, त्यो कानुनले नै प्रष्ट गरेको छ। कानुनले प्रष्ट गरेको कुराहरूलाई कानुनले नै निर्देशित गरेको छ। यसरी धर्मपुत्र राखिसकेपछि, धर्मपुत्र बसिसकेपछि अर्थात् धर्मपुत्र र धर्मपुत्री एक्सेप्ट गरिसकेपछि एडप्सन सन अनि एडप्सन डटर एक्सेप्ट गरिसकेपछि पनि कुनै कुनै कारणले धर्मपुत्र बदर हुन सक्ने अवस्था हुन्छ। कानुनले नै धर्मपुत्र वा धर्मपुत्री बदर हुन सक्छ भनेर पनि भनेको छ। जस्तै धर्मपुत्र वा धर्मपुत्रीले आफूलाई घरबाट निकाला गरेमा वा पटक पटक शारीरिक वा मानसिक यातना दिएमा, धर्मपुत्र वा धर्मपुत्रीले आफ्नो सम्पत्तिको दुरुपयोग गरेमा, आफ्नो मन्जुरी नलिई 3 वर्ष वा सोभन्दा बढी समयसम्म आफूलाई छाडी धर्मपुत्र वा धर्मपुत्री अलग बसेमा, यस्तै यस्तै कारणहरू आयो भनेदेखि धर्मपुत्र र धर्मपुत्री बदर पनि हुन्छ। यसैले धर्मपुत्र वा धर्मपुत्री बदर हुनुभन्दा अगाडि उनीहरूलाई धर्मपिता वा धर्ममाताले सम्झाइ बुझाइ गर्नुपर्ने कुराहरू हुन्छन्। त्यति हुँदा हुँदै पनि धर्मपिता र धर्म आमाको प्रति गर्नुपर्ने दायित्व, कर्तव्य, जिम्मेवारी, मान सम्मान कुनै धर्मपुत्र र धर्मपुत्रीले गर्दैनन् र उल्टो धर्मपुत्र राख्ने बाबा र मम्मीप्रति नै आघात हुने प्रकारबाट, गालीभेदी हुने प्रकारबाट, अपमान हुने प्रकारबाट, घरैबाट निकाल्ने, सम्पर्कविहीन हुने आदि इत्यादि अवस्था आयो भने कानुन अनुसार नै धर्मपुत्र र धर्मपुत्री बदर गर्न सकिन्छ। यसरी धर्मपुत्र र धर्मपुत्री बदर गरिसकेपछि उनीहरू जुन बाबुआमाले जन्म दिएको हो उनीहरू त्यही बाबुआमाकामा जानुपर्ने हुन्छ। उनीहरूले कानुनी रूपबाट पाउनुपर्ने कुनै पनि सुविधाहरू धर्मपुत्र र धर्मपुत्री राख्ने धर्म बाबा र धर्म आमाबाट प्राप्त गर्दैनन्। कानुनले नै धर्मपुत्र र धर्मपुत्री राख्ने भनेको आफ्नो छोराछोरी जन्म नभएको अवस्थामा राख्ने हो। छोराछोरीप्रति बाबुआमाले जुन प्रकारको इच्छा, आकाङ्क्षा, चाहना, सद्भाव र सहयोग गर्छन् त्यही प्रकारका कार्य गर्दै गर्दै जाँदा पनि धर्मपुत्र वा धर्मपुत्री बस्ने व्यक्तिले त्यसको रेस्पोन्समा नराम्रा प्रकारका, गलत प्रकारका, अनैतिक प्रकारका, अमानवीय प्रकारका कार्यहरू गरेको अवस्था आयो भने धर्मपिता र धर्म आमाले त्यस्ता धर्मपुत्र र धर्मपुत्री बदर गराउन सक्छन्। धर्मपुत्र र धर्मपुत्री बदर भइसकेपछि उनीहरूको स्थापित कानुनी मान्यता भनेको जसले चाहिँ उनीहरूलाई जन्म दिएको थियो त्यतैतिरबाट अंश पाउनुपर्ने, बस्नुपर्ने सम्पूर्ण कुराहरू त्यतैतिरबाट मात्रै प्राप्त गर्न सक्छन्। धर्मपुत्र र धर्मपुत्री कानुनी रूपले नै बदर हुने भइसकेपछि धर्मपिता र धर्म आमाबाट कुनै पनि प्रकारका सेवा सुविधा, अंश केही पनि पाउने अवस्था रहँदैन। यो कुरा कानुनले प्रष्ट गरेको छ। अब धर्मपुत्र र धर्मपुत्री एक्सेप्ट गरिसकेपछि धर्मपुत्र र धर्मपुत्रीले कुन थर राख्ने त भन्ने सन्दर्भमा धर्म जन्माउने पक्षको थर पनि उसले प्रयोग गर्न सक्छ र धर्मपुत्र र धर्मपुत्री जसले चाहिँ एक्सेप्ट गरेको छ ती बुवा आमाको थर पनि राख्न सक्छन्। त्यो उनीहरूको खुसी र छनौटको विषय हो। यसरी हेर्दाखेरिमा धर्मपुत्र र धर्मपुत्री भनेको लगातार पारिवारिक समाजहरू व्यवस्थित होस्, नाबालक व्यक्तिहरूले पनि शिक्षा, दीक्षा, रोजगार र मानवीय व्यवहार पाउन् र धर्मपिता र धर्म आमाले पनि सन्तानको अभावमा छटपटिन नपरोस् र उनीहरूले पनि धर्मपुत्र वा धर्मपुत्री राखेर सन्तान भए सरहको अवस्था सिर्जना गरेर खुसी हुन सकुन्, दुवै पक्षको सहारा होस् भन्ने हिसाबबाट यो सुविधाहरू अर्थात् कानुनले यसलाई मान्यता दिएको हो। अब धर्मपुत्र र धर्मपुत्री राख्ने व्यक्ति र बस्ने व्यक्तिको बिचमा कानुनी मान्यता प्राप्त गर्नको लागि धर्मपुत्र पारित गर्नुपर्छ। धर्मपुत्र वा धर्मपुत्री पारित गर्नको लागि कानुनले तोकेका विधि, प्रक्रिया, सिफारिस लेख सम्पूर्ण कुराहरू खुलाएर, आवश्यक कुराहरू खुलाएर धर्मपुत्र धर्मपुत्री जसले जन्म दिएको हो र जसलाई चाहिँ धर्मपुत्री र धर्मपुत्र र धर्मपुत्रीको रूपमा दिन खोजेको बाबुआमा छन्, उनीहरूको बिचमा धर्मपुत्र लिने र दिनेको बिचमा, धर्मपुत्र बस्ने र लिनेको बिचमा पनि आवश्यक प्रकारबाट कागज गर्न आवश्यक छ र त्यो कागज कानुनी रूपले मान्यता प्राप्त हुनुपर्छ। कानुनी रूपले मान्यता प्राप्त हुनको लागि उक्त कागज सम्बन्धित जिल्ला अदालतमा धर्मपुत्र वा धर्मपुत्रीको लिखत पारित गर्नुपर्छ। धर्मपुत्र र धर्मपुत्रीको लिखत पारित भएको लिखतले मात्रै कानुनी मान्यता प्राप्त गर्दछ। धर्मपुत्र र धर्मपुत्री पारित भएको लिखतले कानुनी मान्यता जसरी प्राप्त गर्छ, बदर नहुँदासम्म त्यो धर्मपुत्र र धर्मपुत्रीको अवस्था, हैसियत, दायित्व, हकाधिकार भनेको धर्मपुत्र राख्ने व्यक्तिको बुवा आमाप्रतिको एउटा छोराको जुन दायित्व हुन्छ, एउटा छोरीको जुन दायित्व हुन्छ, त्यही अधिकार त्यही दायित्व हुन्छ। उसले धर्मपुत्र बस्ने व्यक्तिबाट, जसले राखेको छ ती व्यक्तिबाट बस्ने व्यक्तिलाई अंश पनि दिनुपर्ने हुन्छ, आफ्नो छोरा समान अंश पनि दिनुपर्ने हुन्छ, शिक्षा दीक्षा मनोरञ्जन लगायतका आवश्यकताहरू परिपूर्ति पनि गर्नुपर्ने हुन्छ। यसरी धर्मपुत्र बस्ने व्यक्ति, धर्मपुत्री बस्ने व्यक्ति र त्यसलाई स्वीकार गर्ने बुवा आमाले पनि समाज र परिवारमा सुखद भविष्यको कल्पना गरेर, सुखद भविष्यको आशा भरोसा गरेर धर्मपुत्र र धर्मपुत्री राखिएको हुन्छ। यसरी धर्मपुत्र राख्दाखेरिमा तोकिएका प्रक्रियाहरू सम्पूर्ण पुरा गर्नुपर्छ। धर्मपुत्र राख्नुभन्दा अगाडि परिवारमा सल्लाह गर्नुपर्छ। धर्मपुत्र बस्ने व्यक्तिको पनि केही दायाँ बायाँ केही बुझ्नुपर्ने छ भने बुझ्नुपर्छ। यसरी धर्मपुत्र र धर्मपुत्री राखिसकेपछि घरमा अभाव भएको सन्तानको परिपूर्ति हुन्छ र परिपूर्ति भएको सन्तानको बिचमा धर्मपिता, धर्मआमा, धर्मपुत्र वा धर्मपुत्रीको बिचमा एउटा परिवारमा जुन प्रकारको राम्रो प्रकारको व्यवहार हुन्छ, खुसी प्रकारको व्यवहार हुन्छ, त्यो व्यवहारहरू दुईटैले पालना गर्नुपर्छ। यसरी धर्मपुत्र वा धर्मपुत्री एक्सेप्ट गरिसकेपछि, कानुन रूपले मान्यता प्राप्त प्रकारको काज गरेर एक्सेप्ट गरिसकेपछि सम्बन्धित जिल्लामा गएर धर्मपुत्र वा धर्मपुत्रीको लिखत पारित गरिसकेपछि धर्मपिता र धर्म आमाले त्यो छोराछोरीलाई, धर्मपुत्र रूपमा आएको छोराछोरीलाई कानुन रूपले आफ्नै छोरा सरहको व्यवहार गरेन भने, खान दिएन भने, लाउन दिएन भने, शिक्षा मनोरञ्जन आदि इत्यादि गरेन भने, स्वास्थ्य उपचार गरेन भने, हेलो होचा गर्यो भनेदेखि ती धर्मपुत्र बस्ने व्यक्तिले आफ्नो बाबुबाट अंश लिएर छुट्टी भिन्न बस्न पाए जस्तै धर्मपिता वा धर्म आमाबाट आफूले पाउने अंशभाग लिएर छुट्टै भिन्नै बस्न सक्ने समेत कानुनले व्यवस्था गरेको छ। यसरी हेर्दा धर्मपुत्र राख्नको लागि पनि कानुनले कानुनी व्यवस्था गरिदिएको छ। धर्मपुत्र बस्नेले पनि कानुन रूपबाट पालन गर्नुपर्ने, सामाजिक रूपबाट पालन गर्नुपर्ने, नैतिक रूपबाट पालन गर्नुपर्ने नियमहरू त्यहाँ आकर्षित गरिदिएको छ। नैतिक बान बन्नको लागि, परिवारमा राम्रो सद्भाव कायम गर्नको लागि आवश्यक तत्त्वहरू, आवश्यक कुराहरू दुईटै पक्षले पुरा गर्नुपर्छ भनेर पनि कानुनले आफ्नो मनासा व्यक्त गरेको छ। यसरी धर्मपुत्र राख्दाखेरिमा र धर्मपुत्र बस्दाखेरिमा धर्मपुत्र राख्ने व्यक्तिले पनि ऊ हाम्रो परिवारभित्रको सदस्य हो, अब यसलाई हामीले सुधार्नुपर्छ, पढाउनुपर्छ, ठुलो मान्छे बनाउनुपर्छ, ज्ञानी मान्छे बनाउनुपर्छ भन्नेतिर ध्यान केन्द्रित गर्नुपर्छ भने धर्मपुत्र वा धर्मपुत्री बस्ने व्यक्तिले पनि यी मेरा आफ्नै बुवा हुन्, मेरा आफ्नै आमा हुन्, यिनीहरूलाई मैले अपमान गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन, समान प्रकारबाट मर्यादा गर्नुपर्छ, सम्मान गर्नुपर्छ, व्यथा बिरामी लाग्दाखेरिमा हेर्नुपर्छ भन्ने प्रकारको नैतिक शिक्षा, मानवीय शिक्षा, मानव धर्म पनि ती व्यक्तिहरूले जान्नुपर्छ। यसले गर्दाखेरिमा बेसहारा रूपबाट जन्मेका सन्तानहरू, बाबु वा आमा पत्ता नलगाएर जन्मेका सन्तानहरू, टुहुरा भएर बेवारिसी अवस्थामा छोडिएका सन्तानहरू कसैको छन् भने उनीहरूको पनि उपकार हुने कुराहरू हुन सक्छ। र कसैको सन्तान छैनन्, उनीहरूलाई सन्तानको रहर छ, सन्तान आवश्यक छ, किनभने जीवन समयअनुसार बुढौलीपन लाग्छ, बुढौलीपनको लागि सहारा चाहिन्छ, आधार चाहिन्छ। त्यो आधार भनेको पछि जन्मिने उमेरले मात्रै त्यसलाई फुलफिल गर्न सक्छ भन्ने कन्सेप्ट सबैतिर हुन्छ। यसरी सडक बालबालिकादेखि लिएर राम्रै प्रकारबाट जन्मेका बालबालिकाहरूसम्म र घरमा सन्तान नभएर बेसहारा भएको व्यक्तिहरूलाई पनि घरमा सन्तान भयो भनेदेखि दुवै पक्षको हित हुने प्रकारबाट यसले धर्मपुत्र र धर्मपुत्री भन्ने कन्सेप्ट लिएर आएको हो। यसरी सङ्घ संस्थाले राखेको धर्मपुत्र धर्मपुत्रीहरू पनि कहिलेकाहीँ विदेशीलाई धर्मपुत्र वा धर्मपुत्री भनेर दिने, त्यो व्यक्ति फर्केर पनि नआउने, यो कसरी गयो के भयो भन्ने विषय त विवाद विषय पहिला पनि थियो। यो विषयमा अझ सजग पनि हुनु पर्ला। तथापि घरभित्रै आफ्नै नातागोताभित्रको, आफ्नै ब्लड रिलेसनभित्रको कुनै व्यक्ति धर्मपुत्रको रूपमा बस्नुपर्ने अवस्था आयो, अर्थात् कसैले धर्मपुत्रको रूपमा राख्नुपर्ने अवस्था आयो भने 14 वर्ष उमेर पुरा गरेको व्यक्तिहरू, मगज न ठिक भएको व्यक्तिहरूले आफैले सोच्न पनि सक्छन्, म धर्मपिता बन्छु अथवा धर्मपुत्र बन्छु, धर्मपुत्री बन्छु, धर्मपिता राख्छु, धर्म आमा राख्छु भनेर आफैले उनीहरूले सोच्न पनि सक्छन्। यदि नाबालकको हकमा छन् भनेदेखि नाबालकको कुनै पनि कानुनी, सामाजिक र नैतिक कुरामा असर नपर्ने गरेर, उनीहरूको दिमागमा कुनै पनि प्रकारका नकारात्मक चलखेलहरूको असर नपर्ने गरेर धर्मपुत्र वा धर्मपुत्र राख्न सकिन्छ भनेर कानुनले प्रष्ट व्यवस्था गरिएको छ। यसरी धर्मपुत्र राख्दाखेरिमा हरेक व्यक्ति सजग हुनु पर्यो। भोलि आउने समस्याहरू छन् भनेदेखि ती समस्यालाई आजै बुझ्नु पर्यो। धर्मपुत्र राख्दाखेरिमा जुन ब्लड रिलेसनभित्रको भयो भने अझै राम्रो प्रकारबाट एडजस्ट हुन सकिन्छ भन्ने कुरालाई बुझ्नु पर्यो। धर्मपुत्र, धर्मपुत्री र दुवै पक्षले कानुनी रूपबाट मात्रै नभएर सामाजिक पारिवारिक रूपबाट पनि सुखद भविष्यको लागि, सुखद पारिवारिक जीवनको लागि, हाँसी खुसी परिवार निर्माण गर्नको लागि धर्मपुत्र राख्ने, धर्मपुत्री राख्ने र धर्मपुत्र बस्ने सबै व्यक्तिहरूले यसलाई सकारात्मक रूपले हेरिदियो भनेदेखि धर्मपुत्र र धर्मपुत्र पुत्री राख्नेसँग सम्बन्धित कानुनी व्यवस्थाहरूलाई पनि सार्थक हुन सक्छ। यसमा धर्मपुत्र राख्नेले वा बस्नेले, धर्मपुत्री राख्नेले वा बस्नेले पुरा गर्नुपर्ने दायित्वहरू, कानुनी रूपबाट पुरा गर्नुपर्ने दायित्वहरू, सामाजिक रूपबाट पुरा गर्नुपर्ने दायित्वहरू पनि दुवै पक्षले राम्रोसँग सोच विचार गरेर कार्यान्वयन गर्यो भनेदेखि परिवार सुखद हुनसक्छ, परिवार राम्रो हुनसक्छ र परिवारमा अभावको कुराहरू कमी हुनसक्छ र एउटा परिवार सुखद रूपबाट परिवार वियोग नभइकन परिवारको संयोग भएर अगाडि बढ्न सक्छ। यो गर्न आवश्यक छ भन्ने हिसाबबाट हिन्दू विधि दर्शनबाटै धर्मपुत्र वा धर्मपुत्री राख्नुपर्छ भन्ने कन्सेप्टहरू आयो र हाम्रो नेपाली कानुन अर्थात् नेपालमा भएका कानुनहरू अहिले त मुलुकी ऐन छैन हामीसँग, तथापि मुलुकी ऐनका सबै अवशेषहरू हटेका छैनन्। मुलुकी ऐन विस्थापित भयो, त्यसमा पनि धर्म, संस्कृति, प्रथा, परम्पराले कानुनको रूप धारणा गरेका कुराहरू पनि थिए। यो पनि धर्मपुत्र र धर्मपुत्री भन्नेसँग सम्बन्धित विषय पनि हिन्दू धर्मबाटै पुत्र वियोग वा पुत्री वियोग हुनु हुँदैन भन्ने हिसाबबाट आएको कन्सेप्ट भएको कारणबाट यही ऐनलाई अहिले मुलुकी ऐनलाई विस्थापित गर्दै नयाँ ऐन मुलुकी देवानी संहिता 2074 पनि धर्मका कुराहरूलाई पनि जोडेर धर्मपुत्र र धर्मपुत्री भन्ने कानुन व्यवस्था सिर्जना गरिएको छ। यी कानुनी व्यवस्थाहरूलाई लिपिबद्ध गरिएका छन् र कानुनमा कोही व्यक्तिले मर्का पर्यो भनेदेखि पनि सम्बन्धित निकायमा उनीहरूले अन्त गर्नको लागि पनि तोकिएको समयभित्र जानुपर्ने कानुनी व्यवस्था छ। मर्का जसलाई पर्छ, अप्ठ्यारो जसलाई पर्छ, तिनीहरूले पनि ती कुराहरू अप्ठ्यारा परेका कुराहरूलाई मध्यनजर गरेर सम्बन्धित स्थानमा अर्थात् जिल्ला अदालतमा बदर गर्नको लागि पनि जानुपर्ने हुन्छ। यसरी हामीले धर्मपुत्र र धर्मपुत्रीको दायित्व, कर्तव्य, अधिकारको सँगसँगै उनीहरूले पालना गर्नुपर्ने हरेक कुराहरूलाई, कर्तव्य र अधिकारको कुराहरूलाई पनि समयअनुसार नैतिकवान बनेर, मानवीय बनेर, मानवता दर्शाएर गर्न सकियो भने एउटा परिवार खुसी हुनसक्छ, राम्रो हुनसक्छ, शान्ति हुनसक्छ, परिवारमा सदस्यको अभाव नहुन सक्छ र एउटा समाज व्यवस्थित हुनसक्छ, एउटा घर राम्रोसँग चल्न सक्छ भन्ने कन्सेप्टबाट यी कुराहरू आएका हुन्। हजुरहरूले पनि धर्मपुत्र वा धर्मपुत्री राख्दा कसरी राख्नुपर्छ, कस्तो अवस्थामा राख्ने हुन्छ, कस्तो अवस्थामा बदर हुन्छ भन्ने कुराहरू सामान्य जानकारी लिन आवश्यक भएको कारणबाट हामीहरूले यो नेपाली कानुनी ज्ञान कार्यक्रम मार्फत विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूको माझबाट यसलाई चर्चा, परिचर्चा र बहस गर्ने गर्छौँ। आज हामीले धर्मपुत्र र धर्मपुत्री सम्बन्धी कानुन व्यवस्थाको विषयमा यहाँहरूलाई जानकारी गर्ने उद्देश्यले सामान्य प्रकारका परिचय गऱ्यौँ भने अर्को अङ्कमा, अर्को अतिथिमा, अर्को कानुनी विषयमा हामीले लगातार रूपले कानुनी विषयमा छलफल, चर्चा, परिचर्चा गरेर यहाँहरूलाई थोरै भए पनि नेपाली कानुनी ज्ञान उपलब्ध गराउने हाम्रो उद्देश्य हो। फेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन मैले जानेको थिइनँ, त्यही भएर यो मलाई थाहा छैन भनेर छुट पाइँदैन, सुख पाइँदैन। त्यही भएर हरेक कानुनको हरेक प्रकारको ज्ञान हरेक मान्छेले लिन जरुरी छ। कानुनको अनभिज्ञता जब क्षम्य हुँदैन तब हरेक मान्छेले कानुन जानेको छ भनेर विधायिकाले अनुमान गर्छ। त्यही भएर हाम्रो घर परिवारभित्रैबाट कानुनका कुराहरूलाई अगाडि बढाउन सक्यौँ भनेदेखि, कानुनका सामान्य जानकारी लिन सक्यौँ भने भोलि कानुनको अनभिज्ञता भएको कारणबाट अर्थात् कानुन नजानेको कारणबाट हुनुपर्ने सतर्कता सचेतना नभएको कारणबाट कुनै नराम्रो काम हुनबाट पनि हामीले रोक्ने र सुखद परिवार सुखद समाज निर्माण गर्ने हाम्रो उद्देश्य पनि हो। त्यसै भएर आज हामीले यो विषयमा छलफल गऱ्यौँ। अब अर्को अङ्कमा हामी अर्को एपिसोडमा आउँछौँ। यहाँहरूले हाम्रो कार्यक्रम मैले अघि भनिहालेँ नेपाली कानुनको आइडीबाट पनि हेर्न सक्नुहुन्छ, फेसबुकको आइडीबाट। त्यसै गरेर नेपाली कानुनी ज्ञान भन्ने युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर अभियान टेलिभिजनको युट्युबबाट पनि हेर्न सक्नुहुन्छ र अभियान टेलिभिजनबाट प्रत्येक हप्ताको आइतबार, मङ्गलबार र बिहिबार बेलुका 6 बजे हामी विभिन्न अतिथिसँग विभिन्न कानुनी विषयमा छलफल गरेर बहसको कार्यक्रमको रूपमा आउँछौँ। त्यसबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। र यहाँहरूलाई कुनै सल्लाह, सुझाव र जिज्ञासा हामीप्रति गर्न मन लाग्यो भने, हामीप्रति गर्न आवश्यक भयो भने हामी यहाँहरूलाई सम्मान साथ यहाँहरूको सल्लाह सुझावलाई सदुपयोग गर्दै जिज्ञासालाई सम्बोधन गर्ने प्रयास पनि गर्छौँ। आज यहाँहरूले यी हाम्रा केही कुराहरू सुनिदिनु भयो, केही कुराहरू बुझिदिनु भयो, यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्दछु र अर्को अङ्कमा फेरि हामी नयाँ कानुनी विषयमा बहस, छलफल र चर्चा गर्न आउनेछौँ भन्दै बाचा गर्दै यहाँहरू दर्शकहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।